बालेनभन्दा हर्क साम्पाङ पावरफुल, एकको स्टाटस राजनीति, अर्काको सङ्गठनबाट जनादेशको सन्देश। कुनै समय बालेन शाह र हर्क साम्पाङ गणतन्त्रको फुलबारीमा फुलिरहेका जनप्रतिनिधिको रूपमा चर्चामा आए। दुवैजना स्वतन्त्रताको प्रतीक, संस्थागत दलहरूको विकल्प र जनताको भरोसा बनेका थिए। तर समय बित्दै जाँदा यी दुई स्वतन्त्र जनप्रतिनिधिबीचको यात्रा र प्रभावको दिशा एकदमै फरक मोडमा पुगेको देखिन्छ। आजको सन्दर्भमा बालेन विवादको घेरामा छन् भने हर्क साम्पाङ सङ्गठन र कार्यदक्षताका कारण नयाँ राजनीतिक केन्द्रमा पुगेका छन्। बालेन स्टाटसमा राजनीति, व्यवहारमा दूरी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको हुङ्कार बने। उनको विजय भाषण, युवा चेतना र पुराना दलप्रति असन्तुष्टि, यी सबैले उनलाई राष्ट्रिय स्तरको नेता बनायो। तर 3 वर्ष नबित्दै बालेनको लोकप्रियता ओह्रालो लागेको चर्चा छ। हालै उनको फेसबुक पोस्टमा गरेको अश्लील स्टाटसले उनको छवि थप मलिन बनाएको छ। भारत, चीन र अमेरिकालाई गाली गरेर सुरु भएको त्यो स्टाटसमा उनले नेपाली राजनीतिक दलहरू एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा सबैलाई लक्षित गरे। केही घण्टामा स्टाटस हटाए। त्यसले जनमानसमा ठूलो असर पारिरहेको छ। सामाजिक सञ्जालमा बालेनमाथि मर्यादाहीन राजनीतिक अपरिपक्वता र असन्तुष्टि, असन्तुलित व्यवहारको आरोप लाग्न थालेको छ। जेनजी आन्दोलनपछिको समयदेखि नै बालेनले त्यही आन्दोलनलाई बेवास्ता गरेको र जनअपेक्षा अनुसार काम नगरेको भनिन्छ। धेरैले उनलाई एक सरको दुनियाँ अर्को भन्ने प्रतिक्रिया दिन थालेका छन्। त्यसैबीच उनको कार्यशैली पनि आलोचनाको केन्द्रमा छ। धेरैजसो समय फेसबुकमा स्टाटस लेख्ने, भिडन्तपूर्ण टिप्पणी गर्ने र मिडियासँग संवाद नगर्ने, फेसबुकमा असभ्य शब्द प्रयोग गरेर उनले देशका ठूला राजनीतिक शक्ति र छिमेकी मुलुकलाई एकैपटक अपमान गरेको भन्दै मेयर पदकै मर्यादा तोडेको आरोप लागेको छ। उता धरानका मेयर हर्क साम्पाङको राजनीतिक यात्रा उल्टो दिशामा अघि बढेको छ। जनतासँगै मैदानमा र सङ्गठनमा। उता धरानका मेयर हर्क साम्पाङको राजनीतिक यात्रा बालेनको भन्दा ठिक उल्टो दिशामा छ। जनतासँगै मैदान र सङ्गठनमा छन् हर्क साम्पाङ। उनले धरानमा ढल, पानी, सरसफाइदेखि सामाजिक नीतिसम्मका कामहरू प्रत्यक्ष नेतृत्व दिए। मेयर भएर पनि जनता र मजदुरसँगै रुख बोक्दै, बाटो सफा गर्दै र निर्माणमा खटिँदै उनले आफ्नो छवि बनाइरहे। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दल गठन गरी राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छन्। उनको नेतृत्वमा बनेको श्रम संस्कृति पार्टी हालै निर्वाचन आयोगमा दर्ता भई प्रमाणपत्र पनि प्राप्त गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार असोज 12 गते दर्ताका लागि निवेदन दिएको उक्त पार्टीलाई कार्तिक 16 गते दर्ता प्रमाणपत्र प्रदान गरिएको हो। पार्टीको चुनाव चिन्ह माटो रहने बताइएको छ। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दल गठन गरी राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छन्। उनले दर्ता गरेका छन् श्रम संस्कृति पार्टी। अहिले निर्वाचन आयोगले उनलाई प्रमाणपत्र दिइसकेको छ। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दलबाट जनता सामु सेवा गर्दैछन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार असोज 12 गते दल दर्ताका लागि निवेदन दिएको उक्त पार्टीलाई कार्तिक 16 गते दल दर्ता प्रमाणपत्र प्रदान गरिएको छ। पार्टीमा उपाध्यक्ष देवराज लामा, महासचिव आर्यन राई र कोषाध्यक्षमा समिता राई छन्। यसरी हर्क साम्पाङ अब एक स्थानीय तहको मेयर मात्र होइन, राष्ट्रिय राजनीतिक सङ्गठनका संस्थापक नेताको रूपमा स्थापित भएका छन्। व्यवहार र दृष्टिकोणमा अन्तर। बालेन र हर्क दुवै स्वतन्त्रताका नाममा उभिएका पात्रहरू हुन्, तर उनीहरूबीचको मुख्य भिन्नता व्यवहार र दृष्टिकोणमा छ। बालेनको राजनीति अहिले सामाजिक सञ्जाल र विवादमा सीमित छ। उनले आफ्नो कार्यकालमा केही महत्त्वपूर्ण निर्णयहरू पनि लिए। त्यो प्रभाव दीर्घकालीन जनसम्पर्कमा परिणत हुन सकेको छैन। बरु विवादास्पद टिप्पणी, सरकारी निकायसँग टकराव र राजनीतिक असन्तुलनका कारण उनको लोकप्रियता घट्दै गएको छ भने हर्क साम्पाङले जनतालाई प्रत्यक्ष सहभागी गराउँदै विकास निर्माणमा अघि बढेका छन्। उनले पार्टी होइन, समाजको आन्दोलन भन्ने भावनाबाट सुरु गरेको अभियानलाई अहिले संस्थागत रूप दिएका छन्। धरानका जनता अझै उनलाई राम्रो हाम्रो मान्छे भन्छन्। पावरको पारिभाषिक फरक। राजनीतिक शक्ति पावर केवल पदमा होइन, जनसमर्थन र सङ्गठनमा मापन हुन्छ। हुन त बालेनका फेसबुकमा फलोवर पनि लाखौँ छन्, हर्क साम्पाङको तुलनामा तेब्बर नै छन्। यस दृष्टिले अहिले हर्क साम्पाङ पावरफुल देखिन्छन् कि जनसमर्थन उनलाई अत्याधिक छ। बालेनसँग राजधानीको कुर्सी छ, तर जनता र सहकर्मीहरूसँग दूरी बढ्दो छ। हर्कसँग सानो सहरको मेयर पद छ, तर जनताको विश्वास, माटोमा आधारित सङ्गठन र भविष्यको राजनीतिक सम्भावना बढ्दो छ। बालेन शाह र हर्क साम्पाङ दुवै स्वतन्त्र जनप्रतिनिधि भएर उभिएका पात्र हुन्, तर अहिले उनीहरू दुई बाटोमा अलग छन्। एकातिर बालेन विवादमा पसेर अर्को राजनीतिक भविष्य अनिश्चित बनाउँदैछन्, अर्कोतिर हर्क साम्पाङ नयाँ दल, नयाँ विचार र सङ्गठनसहित राष्ट्रिय राजनीतिमा उभिँदैछन्। यसै सन्दर्भमा धरानको माटोमा खुट्टा गाडेका हर्क साम्पाङ आज बालेनभन्दा धेरै पावरफुल देखिन्छन्, न केवल पदमा होइन, जनभावनामा पनि। अन्त्यमा बालेनको आवाज फेसबुकमा गुन्जिन्छ, तर हर्कको उपस्थिति सडकदेखि संसदको ढोका हल्लाउन सक्ने बन्दैछ।